काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बेलाबखत सरकारको कार्यसम्पादनप्रति प्रश्न गर्ने गर्छन्। राज्यका विभिन्न तह र तब्कामा नेतृत्वदायी भूमिका खेलेका व्यक्तिहरूको कमजोरी किटेरै मेयर शाहले खरो आलोचना गर्ने गरेका छन्। जसमध्ये प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कमजोरीको बालेनले जमेरै आलोचना गर्ने गरेका छन्। गिरिबन्धु प्रकरणदेखि बाल श्रम शोषणसम्ममा ओलीलाई निशाना बनाएर सामाजिक सञ्जालमा तीखो आलोचनाको बाण हानेका बालेनले अहिले फेरि उस्तै प्रहार गरेका छन्। शुक्रबार बिहान उनले सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै नेपाली भएर बाँच्ने आधार दिन अनुरोध गरेका छन्। सामाजिक सञ्जालमा बालेनले लेखेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुस्, नेपाली भएर बाँच्ने आधार त दिनुस्। मेयर बालेनको स्ट्याटसपछि यति बेला सर्वसाधारणले उनको धारणालाई वर्तमानको सत्यताको संज्ञा दिएका छन्। किनकि यसअघि नै अमेरिका, चीन र भारत लगायतका देशबाट नेपाललाई दबाउने शैलीमा व्यवहार हुँदै आएको यथार्थ नै हो। विभिन्न शक्ति राष्ट्रहरूले नेपालको आन्तरिक राजनीतिमा अनावश्यक र अस्वाभाविक हस्तक्षेप गरेर जनतामा निकै निराशा छाएको छ। नेपालका हरेक जसो परिवर्तन शक्ति राष्ट्रको चाहनामा हुँदै अस्थिरताले जरा गाडेर समृद्धि प्राप्त नहुँदा जनताले पनि मेयर बालेनको धारणा सत्य भएको दावी गर्छन्। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिले देशको शक्ति सन्तुलन नै खलबलाएर बेरोजगारी, वैदेशिक पलायनको समस्या बढाएपछि जनताहरू देशमा बस्नै नसक्ने स्थिति निर्माण भएको दावी गर्छन्।
बालेनले चाहिँ भनिरहेको हुन्छ कि होइन, पहिला पनि हालिरहेको थियो एउटा स्ट्याटस होइन, अहिले पनि हालिरह। अब यो खासमा भन्दाखेरि अगाडिबाट यस्तै चलिरह के, राम्रो नेतालाई चाहिँ यसो युवाहरूले चुन्ने के, फेरि अब युवाहरूले चुन्ने, अनि त्यसपछि युवाहरूले जे भने त्यो धारणा गर्ने, अनि नेपाललाई चाहिँ अलिक उ गर्ने के, विकास गर्ने होइन। यस्तो गरेपछि त कहाँ हुन्छ, यसरी त हुँदैन। नेताहरू आफ्नो नाममा हिँडिरहेको हुन्छन्, फेरि अरूको मतलबै छैन।
राजनीतिक क्षेत्रका जानकारहरू पनि देशको वर्तमान अवस्था र मेयर बालेन शाहको स्ट्याटस मिल्दोजुल्दो भएको तर्क गर्छन्। अन्य विषय थाती राखेर नागरिक देशमा बस्ने नबस्ने अवस्थाबारे बहस गर्दा बालेनले उठान गरेको विषयमा फरक मत नभएको राजनीतिक विश्लेषकहरूको भनाइ छ।
एउटा कलेजको विद्यार्थीलाई चौकीदारले तेरो देशको बजेट बराबर हाम्रो कलेजको बजेट छ भनेर भन्न सक्ने अवस्था पुग्यो के। एउटा सिम्पल चौकीदार हेर्नु त, हामी कतिसम्म राष्ट्रियतामा कमजोर भएछौँ, हाम्रो स्वाभिमान त कहाँबाट कहाँ झरेछ, कति डिक्लाइन भएछौँ हामी। तिनै बलभद्र कुँवर, तिनै अमरसिंह थापा हेर्नुहोस् त, तिनै कालु पाँडे, दामोदर पाँडेको सन्तान हामी। जहाँ अख्टरलोनी जस्ता अङ्ग्रेज कमान्डरले चाहिँ तपाईँसित युद्ध गर्न सकिएन, सम्झौता गर्नुहोस् भन्दाखेरि अमरसिंह थापा यदि छुचो कुरा गर्ने मान्छे होइन, यसको जवाफ लडाइँको मैदानमा दिन्छु, जा तेरो चाहिँ कमान्डरलाई भन भनेर चाहिँ त्यो अङ्ग्रेज सिपाहीलाई जवाफ दिनु। खत्तम छ, जर्जर छ। बालेन्द्रजीले जुन भन्नुभयो त्यो कुरा समय सापेक्ष नै भन्नुभयो। हेर्नुहोस्,
उसो त मेयर बालेन आवेगमा आएर बोल्ने गरेको पनि आरोप लाग्ने गरेको छ। तर यसपटक बालेनले उठान गरेको विषयमा सत्तारूढ दल नेकपा एमाले पनि स्वर मिलाएको छ। बालेनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जवाफ फर्काउँदा एमाले महासचिव शङ्कर पोखरेलले पनि सहायता फ्रड भन्ने सम्बन्धित मुलुकले नै जिम्मेवारी लिनुपर्ने बताएका छन्। गरिबीमाथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउने अभियानमा जुट्नुपर्ने भन्दै पोखरेलले बालेनकै स्वरमा सामाजिक सञ्जालमा धारणा प्रस्तुत गरेका छन्। यसले मेयर बालेनले उठान गरेको विषय वर्तमानको यथार्थता भएको निष्कर्ष निकाल्न थप बल पुर्याउँछ।